हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। शिल्पी थिएटरको नयाँ नाटक मुक्त रङ्गमञ्च, नाटकको नाम हो अलिकति उज्यालो, पहिलो मञ्चन हुन लागिरहेको छ चैत 23 गते बुधबार 4 बजे सरस्वती विद्या गृह परिसर, कमल विनायक बस पार्क नजिकै। हाम्रो यो मुक्त रङ्गमञ्च नाटकमा यहाँहरूलाई हार्दिक स्वागत छ पहिलो मञ्चनमा। यो पहिलो मन्चन पश्चात हामी एउटा लामो यात्रामा निस्किनेछौँ। हामी शिल्पी थिएटरबाट बारम्बार लामो यात्रा गरिरहेका हुन्छौँ, नाट्य यात्रा भनेर लिएर, र हाम्रो देशको विभिन्न ठाउँमा पुगिरहेका हुन्छौँ। खुला ठाउँमा नाटक गर्छौँ, मञ्चन गर्छौँ र नाटक पश्चात छलफल गर्छौँ र नाटक हेर्नु जरुरत छ जस्तो मलाई लाग्छ। र हाम्रो सडकमा देख्ने बित्तिकै हामीलाई, जस नाटक गरेको सडकमा देख्ने बित्तिकै चाहिँ हाम्रो कस्तो चलन छ भने नि, ए सडक नाटक, सडक नाटक, हामी के गर्छौँ सडक नाटक भन्ने एउटा चलन छ। तर सबै नाटकहरूलाई सडक नाटक भन्नु मिल्दैन, किनभने नाटकका धेरै शैलीहरू छन्। अहिले धेरै नयाँ शैलीहरू पनि आइसकेका छन्। सडक नाटक, कचहरी नाटक, चौतारी नाटक, होइन, धेरै शैलीहरू छन् र यो नाटकलाई बनाउने तरिका नै फरक हुन्छ। सडक नाटकलाई बनाउने तरिकै फरक हुन्छ, कचहरी नाटकलाई बनाउने तरिकै फरक हुन्छ। बन्द रङ्गमञ्चभित्र गर्ने नाटकको बनाउने तरिका हुन्छ नि, निर्माण गर्ने तरिका नै फरक हुन्छ र खुल्ला रङ्गमञ्चका नाटक फरक तरिकाले बनाइन्छ, होइन। र मुक्त रङ्गमञ्च भनेर अहिले हामीले नाम राखेर हामी खुल्ला ठाउँमा नाटक गरिरहेका छौँ। र यहाँभन्दा अगाडि हामीले मुक्त रङ्गमञ्च नाटक ठुला माछा साना माछा पनि मञ्चन गरेका थियौँ। तपाईँहरूले यो नाटक हेर्न सक्नुहुनेछ, अहिले युट्युबमा छ, शिल्पी थिएटर नेपालको युट्युब च्यानलमा। र तपाईँहरूलाई नाटकप्रति इन्ट्रेस्ट छ, भनौँ न इच्छा छ, नाटक नै गर्नुपर्छ भन्ने होइन, तर नाटक हेर्न चाहनुहुन्छ, कसरी बनाउँदा रहेछन्, नेपालमा कतिवटा थिएटर छन्, कतिवटा रङ्गमञ्च छन् र रङ्गमञ्चभित्र कसरी काम गरिरहेका छन् बारेमा जान्न मन छ भने अहिले हाम्रो उपत्यकाभित्र पनि धेरैवटा नाटकघरहरू छन् र उपत्यका बाहिर पनि धेरैवटा नाटकघरहरू खुलिसकेका छन् र तपाईँहरूलाई स्वागत छ। जहिले पनि नेपाली रङ्गमञ्च हामी सबैको रङ्ग र मुक्त रङ्गमञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। नाटकको नाम अलिकति उज्यालो, चैत 23 गते 4 बजे सरस्वती विद्या गृह परिसर, कमल विनायक बस पार्कसँगै तपाईँहरूलाई चुले निम्तो छ।